यो चुनावको परिणामले, यो सरकारले गरेको कामले हाम्रो माननीयज्यूको चाहिँ अब 5 वर्षपछि बढ्ने नहोस्, त्यस्तो खालको चाहिँ मैले गल्ती गरेको छु। आज उहाँहरूलाई राति बेचन हुने, छटपट हुने जुन भएको छ त्यो कुरा चाहिँ तपाईँहरू यस्ता कुरामा भेटघाट यीसँग चाहिँ नगरिदिनु होला जुन कुरा। र मुख्य कुरा चाहिँ अहिले हाम्रो माननीय जिल्ला पुग्ने भनेको कानुन संशोधन गर्न हो। कारागार ऐन संशोधन हुनु पर्यो। माननीयज्यू उहाँ माननीय सांसद भएको हुनाले यहाँले संसदत्व भूमिका खेल्नुहोस् र कारागार ऐन संशोधन हुनुपर्छ र अब कैदीबन्दीहरूलाई काम लाउनुपर्छ, राज्यको भात खुवाएर त्यसमा जेलमा राख्नु पर्दैन। त्यो कुरामा यहाँले कदम लिनुहोस्। एउटा कुरो सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार निवारण ऐन अध्ययन गरेर संसदमा यहाँले त्यसको बारेमा पनि बोल्नुहोला। तपाईँहरूले अब योजना चाहिँ बनाउँदाखेरि 2 लाख 4 लाख टोलको खानेपानीको घरको विद्यालयको नल्याउनुहोस्। उहाँ माननीय सङ्घीय सांसद हो, सङ्घीय सांसदले करोडभन्दा माथिका दीर्घकालीन रूपमा जनतालाई परिणाम दिने खालका योजना मात्रै तयार पार्नुहोला। माननीयज्यूहरूले हामीले सस्तो लोकप्रियका लागि बोल्ने गरेका छौँ, त्यो कुरा बोल्नुभयो भने हामी विवादमा पर्छौँ। त्यस कारणले माननीयज्यूहरूले बोल्ने कुरामा चाहिँ के कुरा बोल्नुपर्ने हो, कुन कानुनमा छ त्यो मात्रै बोलिदिनु होला, त्यसले मात्रै हाम्रो हित गर्छ, यहाँको मर्यादा कायम हुन्छ। अब तपाईँले आफ्नो मर्यादा घटाउनु हुँदैन। अब स्थानीय र प्रदेश निर्वाचनको बारेमा यहाँले सोच्नुहोला, के के कानुन बनेका छन्, के के बनाउनु पर्नेछ, हिजोका कमजोरी के थिए, यहाँ चुनाव लडेर जितेर आइसक्नुभयो, त्यो विषयमा यहाँले अब आफ्नो तयारी एक्सर्साइज गर्नुहोला। मजदुर किसान र तल्लो वर्गको जुन समुदायले आज धेरै यो तपाईँलाई मत दिएको छ, तपाईँलाई मत दिने बिचौलियाहरू ठुला मान्छेको होइन, त्यो खालका मान्छेको बारेमा यस्तै अन्तर्क्रिया तपाईँले अब महिनामा सक्नुहुन्छ कि 3 महिनामा सक्नुहुन्छ कि 6 महिनामा सक्नुहुन्छ, टोल गाउँ स्तरमा यो कार्यक्रम राख्नुहोला। अब धन्यवाद, मैले चाहिँ माननीयजीलाई धन्यवाद छैन, अब मेरो खबरदारी हुनेछ। माननीयजीलाई चुनाव अगाडि धन्यवाद हो, अब चाहिँ उहाँलाई खबरदारी हो। धन्यवाद चाहिँ यहाँले राख्नुभएका जुन 30वटा कुरा, जुन आचार जुन कुरा राख्नु भएको छ त्यो कुरा पुरा भएपछि मात्रै मेरो उहाँलाई धन्यवाद छ। उहाँलाई मेरो शुभकामना मात्रै हो, किनभने त्यो नैतिकता उहाँले जब लिएर अर्को चुनावमा हामी जान सक्छौँ त्यो बेला मात्रै धन्यवाद हुनेछ। अर्को कुरा चाहिँ अब हिजोको निर्वाचनमा हामीले देखिसक्यौँ, भोगिसक्यौँ, निर्वाचनमा के के कमजोरी हुँदो रहेछन्, कसो हुँदो रहेछ। अब भोलिबाट निर्वाचन आयोगले मतदाता नामावलीको नाम खोल्दैछ। अब हिजो तपाईँले चुनावमा चाहिँ मेरो भोट हाल्न पाइएन, यसको छुटो भन्ने छ। तपाईँको घरमा छिमेकमा 18 वर्ष पुगेको मान्छे को हो, त्यसलाई अब मतदातामा मत हाल्ने कसरी बनाउने कुरा चाहिँ अब माननीयज्यू होइन, तपाईँ जो जसले आफ्नो टोलमा रहेका साथीभाइलाई चाहिँ अब त्यसमा तपाईँले प्रोसेस गर्नुहोला। र अब चाहिँ जनप्रतिनिधि अहिले भएका पुराना जनप्रतिनिधिहरूको आज चाहिँ म एउटा स्थानीय तहमा काम गर्छु, उहाँहरूको सुगर र प्रेसर बढेको छ।